शुद्ध हुन जरुरी छ र यो मानव जीवन प्राप्त गरेको पनि त्यही चित्त शुद्धिका लागि हो। र मैले अहिले ख्याल ख्यालमा रमाइलो गर्दै भनेको कुरा हेर्नुहोस् त, चिन मुद्रा, यो मुद्राको नियमित अभ्यास गर्ने व्यक्तिको चित्त शुद्ध हुन्छ, चित्त निर्मलीकरण हुन्छ। त्यसै कारणले बसिरहँदा सबैले बुढी औँला र चोर औँलालाई यसरी जोड्नुहोस् त र यसलाई आकाशतिर फर्काएर राखिदिनुहोस्। यसलाई ध्यान मुद्रा भनिन्छ, ज्ञान मुद्रा भनिन्छ। यो मुद्राको नियमित अभ्यास गर्ने व्यक्तिको आयु लामो हुन्छ, चित्त शुद्ध हुन्छ, स्मरण शक्ति राम्रो हुन्छ। सबैले गर्नुहोस् है। यति गर्नलाई जात फेर्नु पर्दैन, धर्म फेर्नु पर्दैन, पार्टी फेर्नु पर्दैन। कति सजिलो कुरा छ। चिन मुद्रामा सबैजना बसौँ र यो चिन मुद्रामा रहँदै गर्दा तिनवटा औँला उठेको छ। आउनुहोस्, तिनवटा बुँदाको सम्झौता गरेर अगाडि बढौँ। पहिलो बुँदाको सम्झौतामा जाउँ हामी, जाउँ जाउँ, ओके। पहिलो बुँदाको सम्झौता, अब हामी कार्यक्रम अवधिभर रहँदा हामी सबैजनाले ढाडलाई सिधा, गर्दनलाई सिधा राख्नुपर्छ भनेको। Backbone should be straight, neck should be straight. हुन्छ साथीहरू, ढाड सिधा राखेर बस्ने मान्छेहरूको विचार पनि सिधा चल्छ। जो बस्ने बेलामा बाङ्गो टेढो भएर बस्छ, कुप्रो परेर बस्छ, अडेस लगाएर बस्छ, त्यस्ता मान्छेहरूको विचार पनि बाङ्गो टेढो विचार बढी आउँछ, खुरापाते विचारहरू बढी आउँछ। सकारात्मक सोचलाई प्रवर्धन गर्न चाहन्छौँ भने साथीहरू, तपाईँ हामी सबैजनाको बसाइ सिधा हुनु पर्यो, गर्दन पनि सिधा राख्नुहोस्। ढाड सिधा राख्ने बित्तिकै तपाईँ हाम्रो फोक्सो, के सो? फोक्सोमा प्रशस्त अक्सिजन जान पायो। भर्खरै तपाईँ हामी कोरोनाको कहरबाट बाहिर आयौँ, होइन? कोरोनाको समयमा शरीरका अङ्ग प्रत्यङ्गहरूमा सबैभन्दा पहिलो आक्रमण कहाँ भयो? फोक्सोमा भयो नि। जसको फोक्सो बलियो थियो, स्वस्थ थियो, जसको रोग प्रतिरोधात्मक शक्ति राम्रो थियो, जसको आत्मबल र मनोबल बलियो थियो। बल सबैसँग हुन्छ, तर आत्मबल र मनोबल कमै मानिसहरूसँग मात्र हुन्छ। ध्यान दिनुहोस् है, बल सबैसँग हुन्छ, तर आत्मबल र मनोबल कमै मानिसहरूसँग मात्रै हुन्छ। त्यो कोरोनाको समयमा सबैभन्दा पहिलो आक्रमण फोक्सोमा भयो। तपाईँ हाम्रै आफन्तहरू, छरछिमेकीहरू, साथीभाइहरूलाई गुमायौँ हामीले। तर जसको फोक्सो बलियो थियो, स्वस्थ थियो, रोग प्रतिरोधात्मक शक्ति राम्रो थियो, भेन्टिलेटरमा गएर पनि धेरै साथीहरू फर्के। अब फेरि पनि यस्ता कोरोनाहरू धेरै आउन सक्छन् अगाडिका दिनमा, कलियुग हो यो। यसका लागि अहिलेदेखि नै तपाईँ हामीले हाम्रो फोक्सोलाई बलियो बनाउने अभियानमा लाग्नुपर्छ। त्यसका लागि ढाडलाई सिधा, गर्दनलाई सिधा। ढाडलाई किन सिधा राख्नुपर्छ भनेको, ढाड सिधा राखेर बस्ने बित्तिकै तपाईँ हाम्रो फोक्सोमा प्रशस्त अक्सिजन जान्छ। एकचोटि कोप्रो परेर श्वास लिनुहोस् अनि ढाड सिधा राखेर श्वास लिनुहोस्, अहिले नै अनुभूति भइहाल्छ। तपाईँ हाम्रो फोक्सोमा 5000 एमएल अक्सिजन एब्जर्ब गर्ने क्षमता छ। हामी घरको ट्याङ्कीमा 5000 लिटरको ट्याङ्की, 1000 लिटरको ट्याङ्की भन्छौँ नि, त्यस्तै तपाईँ हाम्रो फोक्सोको क्षमता भनेको 5000 एमएल अक्सिजन लिन सक्ने क्षमता राख्छ। तर आज हाम्रो बस्ने तरिका, सुत्ने तरिका, जीवनशैली नमिल्दै गर्दा बढीमा 500 नत्र 200-300 एमएल भन्दा बढी अक्सिजन चाहिँ तपाईँ हाम्रो फोक्सोले लिन पाएकै छैन। त्यसै कारण हाई हाई आउने, अल्छी लाग्ने, सानो सानो कुरामा पनि रिस उठ्ने जस्ता समस्याहरू बढ्दैछ कि घट्दैछ? बढ्दैछ। अर्को तपाईँ हाम्रो ब्रेन, के रेन? ब्रेनमा ग्लुकोज भन्ने तत्त्व हुन्छ। जसरी हामी एकदमै इनर्जी लेस भयौँ भने या एकदमै कमजोर भएर अस्पताल गइयो भने सबैभन्दा पहिला के गरिन्छ? स्लाइन लगाइन्छ, हो। स्लाइन भनेको तपाईँ हामीलाई इनर्जी दिएको। त्यस्तै तपाईँ हाम्रो ब्रेनमा पनि ग्लुकोज भन्ने तत्त्व हुन्छ। त्यो ग्लुकोजलाई घुलाउने, एसिमिलेट गर्ने काम भनेको तपाई हाम्रो अक्सिजन, जति धेरै अक्सिजन ब्रेनमा पुग्छ त्यति धेरै तपाई हामीमा ऊर्जा, उत्साह, उमङ्ग बढ्छ। किनकि अक्सिजनले के गर्छ साथीहरू, ब्रेनमा भएको ग्लुकोजलाई घुलाइदिन्छ, एसिमिलेट गरिदिन्छ, अनि हामीमा एक किसिमको ऊर्जा र उत्साह, उमङ्ग बढ्छ। मैले सुनिरहेको छु कतारमा पनि आज धेरै मानिसहरूमा डिप्रेसन, एन्जाइटी यस्ता समस्याहरू बढ्दै गइरहेको छ। हुनसक्छ यही हलमा रहनुभएका तपाईहरूमा पनि एन्जाइटी र डिप्रेसन हुनसक्छ। मान्छे बाहिर देखिँदा चिटिक्क देखिए पनि भित्रभित्र खिटिक्क भएर मरिरहेको हुन्छ मान्छे। सुन्दै हुनुहुन्छ मैले के भने? मान्छे बाहिरबाट देखिँदा चिटिक्क देखिए पनि भित्रभित्र खिटिक्क भएर मरिरहेको हुन्छ। बाहिर देखिँदा मोटो घाटो देखिन्छ, बलियो जस्तो देखिन्छ, तर उसको मानसिक अवस्था भने विचलित भइरहेको हुन्छ। त्यसका लागि पनि तपाई हामीले ब्रेनमा प्रशस्त अक्सिजन पुर्याउनु पर्यो। त्यसका लागि पनि ढाडलाई सिधा राख्नुपर्छ। अर्को कुरा यो गर्दन छ नि हजुर, म अहिलेको यो दुनियाँलाई घोप्टे दुनियाँ भन्न थालेको छु। के दुनियाँ? घोप्टे दुनियाँ। अलिकति समय पाएपछि घोप्टिन सुरु गरिहाल्छ। काम खासै धेरै हुँदैन, तर पनि के गरे हो गरे हो, कसलाई लाइक गरे हो, कसलाई मेसेज गरे हो, के गरे हो थाहा छैन, घोप्टिन सुरु गरिहाल्छ। मानसिक अवस्थालाई बलियो बनाउन चाहनुहुन्छ भने साथीहरू यो गर्दनलाई पनि सकेसम्म सिधा राख्नुपर्छ। र पहिलो बुँदे सम्झौता ढाडलाई सिधा राख्ने, गर्दनलाई सिधा राख्ने, त्यसको कारणहरू पनि मैले बताएँ। अब यो पहिलो बुँदे सम्झौतालाई एक ताली बजाएर पारित गरिदिउँ। हामी नेपालीहरू 5 ताली, अब जोरदार ताली। अब ढाड र सिधा जसको भएन, ढाड र गर्दन सिधा बनाउन आएको पाइ कि नपाइ? ताली बजाएर पारित गरिसक्नुभयो होइन? आउनुहोस् अब हामी दोस्रो बुँदे सम्झौतामा जाउँ। दोस्रो बुँदे सम्झौतामा मैले यहाँलाई भन्न खोजेको के हो भने यस्तो किसिमका कार्यक्रमहरूमा बस्दा हामी फिजिकल्ली त प्रेजेन्ट हुन्छौँ। अघि मलाई गेटैमा हाजिरी गराउनु हो, आउँदैछु च्यापक्कै समाएर हाजिरी गराइदिइहाल्नु हो। अब यसलाई हामी के मान्छौँ? उपस्थिति मान्छौँ। यही होइन हाम्रो कल्चर। तर के गर्ने हजुर, शरीर त आइपुग्यो, धेरैजनाको मन अझै आइपुगेको छैन। हजुरहरूको चेहराबाटै थाहा हुन्छ आज शुक्रबार बेलुका साग खाने कि मासु खाने भनेर चिन्तन चलिरहेको छ, तरकारी के खाने भन्ने विषयमा मन गइरहेछ धेरैको। रमाइलो यस्तो छ नि हजुर। साथीहरू, यो मनलाई विधि पुर्याएर चलाउन जान्यो भने तरिन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने फसिन्छ। यो मनलाई विधि पुर्याएर चलाउन जान्यो भने तपाई हाम्रो मन सुमन हुन्छ। के मन हुन्छ? सुमन हुन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने तपाई हाम्रो आफ्नै मन दुश्मन हुन्छ। हिजो म आउने क्रममा बाटोमा मलाई हाम्रो सन्ध्याजी, हाम्रो रामजी दाई, राकेश मेरो साथीले भन्दै थियो, केही समय अगाडि एकजना कुन देशको मान्छे हो, माथि तल्लाबाट सुसाइड गर्यो, हाम फाल्यो, सुसाइड गर्यो, बङ्गाली रहेछ होइन, सुसाइड गर्यो। किन सुसाइड गर्यो भन्नुहोस् त? किनकि मनले भनेको शरीरले मान्दैन, शरीरले भनेको मनले मान्दैन। र त्यो अवस्था तपाई हाम्रो पनि आउन सक्छ एक दिन, यदि मनलाई अहिलेदेखि नै बलियो बनाउनु भएन, मनको व्यवस्थापनमा समय दिनु भएन, एक दिन तपाई हाम्रो पनि त्यो अवस्था आउन सक्छ। त्यसै कारण हाम्रो शास्त्रले पनि भनेको छ, मन एवं मनुष्याणाम कारणम बन्ध मोक्षयो। मन नै हो बन्धनको कारण अनि मोक्षको कारण। मनकै बारेमा कुरा आयो, लगभग लगभग 1.5-2 वर्ष अगाडिको कुरा होला। एउटा नवलपरासीमा त्यहाँको मध्यबिन्दु नगरपालिका छ, त्यहाँ त्यो नगरपालिकाले एउटा महिला सशक्तिकरण कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रमलाई सहजीकरण गर्दै गएको एकजना आमाले घडी हेरेको हेरै गर्नुहुन्छ, बोल्ने मान्छे बोलिराखेको छ, सुन्ने मान्छेले घडी हेरेको हेरै गरेपछि बोल्ने मान्छेलाई कस्तो लाग्छ? राम्रो लाग्छ? लाग्दैन नि। जस्तो अहिले म तपाईँहरूको बिचमा बोलिरहेको छु, तपाईँहरू कसैसँग गफ गर्नुभयो, घडी हेर्नुभयो, भित्र बाहिर गरिरहनु भयो भने बोल्ने मान्छेलाई राम्रो लाग्छ? लाग्दैन। याद गर्नुहोला, तपाईँले बोलेको पनि कसैले सुनोस् अनि तपाईँले पनि अरूले बोलेको पहिला सुन्नुपर्छ। आफूले बोलेको चाहिँ सुनिदियोस्, तर अरूले बोलेको नसुन्ने हो भने त्यो हुँदैन हजुर, त्यो न्याय भएन। अब आमाले घडी हेरेको हेरै गर्नुभयो, अनि त्यो आमाको छेउमा गएर मैले भने, आमा तपाईँलाई कतै जानुपर्ने छ, हतारोमा हुनुहुन्छ? Are in hurry up? अङ्ग्रेजीमै सोधेँ। आमाले जुरुक्क उठेर के भन्नुभयो? छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू भन्नुभयो यसरी अङ्ग्रेजीमै। अब त्यसो भनेपछि फेरि प्रवचनलाई त अगाडि बढाउनु पर्यो। प्रवचनलाई अगाडि बढाउँदै गएको त अब आमा कहिले कपाल कन्याउनुहुन्छ, कहिले ढाड कन्याउनुहुन्छ, कहिले खुट्टा कन्याउन थाल्नुभयो। अनि फेरि आमाको छेउमा गएर सोधेँ, ए आमा तपाईँको शरीरमा काहीँ समस्या छ? आमाले जुरुक्क उठेर के भन्नुहुन्छ? छैन बाबु छैन, कन्टिन्यू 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 भन्न छोड्नुहुन्न। अनि फेरि प्रवचनलाई अगाडि बढाएँ। प्रवचनलाई अगाडि बढाउँदै गएको त अब आमा आफू मात्रै डिस्टर्ब होइन, दायाँ बायाँ अगाडि पछाडिको साथीलाई पनि बोलाइ बोलाइ डिस्टर्ब गर्न थाल्नुभयो, हल्ला गर्न थाल्नुभयो। अनि मैले पनि आफ्नै शैलीमा आमालाई भने, ए आमा तपाईँ जिउँदै त हुनुहुन्छ? आमा जुरुक्क उठेर के भन्नुहुन्छ? छैन बाबु छैन, कन्टिन्यू कन्टिन्यू। साथीहरू, आज कतिजना राति सुत्ने बेलामा मलाई सम्झेर हाँस्नुहुन्छ। बुझ्नेलाई मैले भन्दै गरेको कुरा तत्त्व, नबुझ्नेलाई अत्तो न पत्तो। यो आमा प्रवृत्ति तपाईँ हामी सबैमा हुन सक्छ क्या हजुर, धेरै थोरै। भनेको शरीर त यहाँ आइपुग्यो, धेरैजनाको मन अझै यहाँ आइपुगेको छैन। मैले भन्न खोजेको के हो भने साथीहरू, अब तपाईँ हामी सबैजना शान्त भएर बसौँ। म आयोजक साथीहरूलाई पनि अब एकछिन बसिदिन अनुरोध गर्छु। फोटो खिच्नुहुने एक दुईजनाले यसो उठेर फोटोहरू लिनुहोस्, अरूले शान्त बस्नुहोला र आफ्नो मनको आवाज सुन्न प्रयास गर्नुहोला। हुन्छ? यो मनको बारेमा पछि फेरि म यहाँहरूको बिचमा चर्चा गरौँला। साथीहरू, आज धेरै व्यवस्थापनका कुराहरू हुन्छन्, तर आज यो संसारलाई स्वर्ग बनाउने हो भने दुईवटा व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। एउटा व्यवस्थापन हो माइन्ड म्यानेजमेन्ट, मनको व्यवस्थापन, र अर्को व्यवस्थापन हो जिब्रो व्यवस्थापन, टङ म्यानेजमेन्ट। आज यो टङ म्यानेजमेन्ट नहुँदा आज हेर्नुहोस् त घर नर्क जस्तो बन्या छ, संस्थाहरू नर्क जस्तो बन्या छ। एउटै घरभित्र चारजनाको परिवारमा पनि आमा बुवाको श्रीमान श्रीमतीको बोलचाल नभएको हप्तौ भइसकेका हुन्छ। यस्तो समस्या तपाईँ हामीले देखेका छौँ। अनि आज त्यही मनको व्यवस्थापन नहुँदा आज एन्जाइटी, डिप्रेसन अनि सुसाइड त्यही मनको व्यवस्थापन नहुँदा भएको कुरा हो। यो विषयमा हामी पछि चर्चा गरौँला। पहिलो बुँदे सम्झौतालाई जस्तै दोस्रो बुँदे सम्झौतालाई पनि शरीर त मेरो आइपुग्यो, अब मन पनि यहीँ आइपुग्यो भनेर एकचोटि ताली बजाउँ। एक ताली, एक ताली, एक ताली, दुई ताली, दुई ताली, तिन ताली, चार ताली, पाँच ताली। ओके, अब हामी अन्तिम बुँदे सम्झौतामा जाऊँ है। अन्तिम बुँदे सम्झौता। साथीहरू, कार्यक्रम अवधिभर तपाईँ हामी सबैजनाको चेहरामा तेस्रो बुँदेको सम्झौता भनेको 1.25 इन्चीको मुस्कान हुनु पर्यो। कति इन्चीको मुस्कान? 1.25 इन्चीको मुस्कान। साथीहरू, मुस्कान छैन र पनि ओठमा मुस्कुराउनु पर्छ। मुस्कान छैन र पनि ओठमा मुस्कुराउनु पर्छ। सबैले सोध्छन् कस्तो छौ भने ठिकै छु भन्नुपर्छ। रोइरहेको छ जीवन, नरोए चाहिँ बस्नुपर्छ। जीवन भनेको रङ्गमञ्च हो, यहाँ तपाईँ हामी सबैले नाटक गर्नुपर्छ। यहाँ तपाईँ हामी सबैले नाटक।
कति बुझेर ताली बजाउनु हो मलाई थाहा छैन, तर अन्तिमको लाइनलाई याद गर्नुहोला। जीवन भनेको रङ्गमञ्च हो, यहाँ तपाई हामी सबैले नाटक गर्नुपर्छ, यहाँ तपाई हामी सबैले नाटक गर्नुपर्छ। यो भावनालाई बुझ्ने मान्छेले जीवनमा कहिल्यै पनि तनावलाई स्थान दिँदैन, तनाव मुक्त जीवनयापन गर्न सक्छ। साथीहरू, जान्नु र बोध हुनु भनेको फरक चिज हो, ध्यान दिनुहोस् है। जान्नु र बोध हुनु भनेको फरक कुरा हो। जान्नलाई अहिले तपाईँ हामीले के जानेका छैनौँ, एभ्रिथिङ we know. तर बोध हुनु भनेको सेल्फ रियलाइजेसन, यो चाहिँ थोरै मान्छेलाई मात्र हुन्छ। आज मानिसहरू एक किसिमले हेर्नुहोस् न, इन्फर्मेसनको त टावरै जस्तो भएको छ नि। एभ्रिथिङ we know, थाहा नभएको कुरा के छ र? सबै कुरा थाहा छ, तर थाहा भएको कुरालाई आफ्नो जीवन व्यवहारमा उतार्ने भनेको थोरै मानिसहरूले मात्रै हुन्छ। त्यसका लागि जीवन भनेको रङ्गमञ्च हो भनेको यस सेक्सपियरले भनेको, तर हामीले बिर्सिएको कुरा हो नि। Life is like a drama, we have to act like properly. आज आयोजकहरूले तपाईँहरूको बिचमा मलाई सहजकर्ताको नाटक खेल भने त हो नि यो, कि होइन? नाटक भनेको कर्तव्य हो कि? नाटक भनेको के हो रे? कर्तव्य। अब मैले सहजकर्ताको राम्रोसँग नाटक खेलेँ अनि तपाईँहरूले श्रोताको नाटक कर्तव्य राम्रोसँग निर्वाह गर्नुभयो भने आजको सो हिट हुनेवाला छ कि छैन? अलिक गहिरिएर हेर्नुहोस् त, तपाईँहरूको अगाडि उभिएर बोल्दै गरेको यो व्यक्ति कसैको छोरा हो नि, मेरो बाबा आमा होइसिन्छ घरमा। म अब असल छोरा हुनका लागि, सफल छोरा हुनका लागि छोराको भूमिका मैले राम्रोसँग निर्वाह गरेँ र मेरो बाबा आमाले पनि बाबा आमाको कर्तव्य राम्रोसँग निर्वाह गर्नुभयो भने हाम्रो पारिवारिक जीवन सुन्दर हुन्छ कि हुँदैन? यस। तपाईँहरूको अगाडि उभिएर बोल्दै गरेको यो व्यक्ति कसैको श्रीमान पनि हो। के मान हो रे? श्रीमान। अब मैले मेरो आफ्नो श्रीमतीप्रतिको कर्तव्य मैले राम्रोसँग निर्वाह गरेको हुनुपर्छ। मानब सेवा आश्रममा 152 जना छोराछोरीहरू छन् अहिले। ती सबै बाबु नानीहरूले मलाई बाबा भन्छन्, बुवा भन्छन्। अब मैले बुवाको नाटक खेल्नु पर्यो कि परेन? बुवाको कर्तव्य निर्वाह गर्नु पर्यो कि परेन? मानब सेवा आश्रमको छानामुनि आजको दिनमा 1450 जना भन्दा बढी बुवा आमाहरू हुनुहुन्छ, जसले मलाई छोरा भन्छ, बाबु भन्छन् भने मैले छोराको कर्तव्य निर्वाह गर्न सक्नु पर्यो कि परेन? यस। म समाजमा बस्छु, मेरो आफ्नो समाजप्रतिको कर्तव्य छ। मेरो देश नेपाल हो, मेरो आफ्नो देशप्रतिको कर्तव्य छ। त्योभन्दा पनि अझ माथि उठेर हेर्नुहोस् त, म एउटा मानव, एउटा मानवले एउटा मानवप्रति निर्वाह गर्नुपर्ने कर्तव्यहरू केहरू रे? कर्तव्यहरू पूर्ण रूपले निर्वाह गर्न सकिरहेको छु भने मेरो चेहरामा स्वाभाविक रूपले सधैँ मुस्कान आइरहेको छ। जुन दिन म मेरो कर्तव्यबाट च्युत हुन्छु, कमजोर हुन्छु, त्यो दिन बिस्तारै मेरो चेहरामा ठुस्कान आउन सुरु हुन्छ। साथीहरू, चेहरामा मुस्कान आइरहेको छ भने आफूले आफूलाई बधाई दिनुहोस्, म कर्तव्यमुखी छु। ऐना हेर्दा चेहरामा आफ्नो चेहरा आफैलाई राम्रो लागेन, सायद हुन सक्छ काहीँ हामी आफ्नो कर्तव्यबाट च्युत भइरहेका छौँ। फेरि पनि अन्तिममा भन्छु साथीहरू, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, मुस्कुराइराखेको चेहरा परमात्मालाई मनपर्छ, भगवानलाई मनपर्छ, ईश्वरलाई मनपर्छ। भगवानको प्यारो बन्नलाई धूप अगरबत्ती मैनबत्ती होइन, तपाई हाम्रो चेहरामा मुस्कान चाहिन्छ। त्यसै कारण तपाई हामीले सुनिरहेको एउटा भजन याद दिलाउँछु यहाँहरूलाई, बिर्सेको मात्रै हो, आज युट्युबमा खोजेर सुन्नु होला। कति सुन्ने बैगुनीले छोडेर गइहाली, कति सुन्ने बेहुला बनाउँछु भन्थी बौला बनाएर गई, कति सुन्ने कुर्ती सेक्सी।
लगती है। कति सुन्ने यस्ता गीतहरू। आउनुहोस्, आज सबैजनाले घर फर्किने बेलामा गाडीमा जाँदै गर्दा कोठामा पुगिसकेपछि युट्युबमा गएर यो भजन खोज्नुहोला, खोज्नुहोला। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। महान त्यागी बन्न चाहनुहुन्छ, घरबार छोड्न पर्दैन, गेरुवा वस्त्र लाउन पर्दैन, लामो कपाल पाल्न पर्दैन, जुङ्गादारी पाल्न पर्दैन। साथीहरू, कलियुगमा 21औं शताब्दीका योगीहरू यसरी सुट प्यान्टमा पनि आउन सक्छन्। कन्जुसाइ गरेर ताली बजाउनु भयो, अलि जोरदार ताली बजाउनु न। म यो अर्थमा आजको यो कार्यक्रमलाई असाधारण सभा भनेको मैले, सुन्नुहोस् है, यो अर्थमा यो कार्यक्रमलाई मैले असाधारण सभा भनेको। सर त आफै पनि गोर्खाली अनि गोर्खाहरूको साधारण सभालाई असाधारण भन्नुभयो नि, आफ्नै जिल्लाको नै गुणगान गाउनुभयो भन्नु होला, होइन। मैले यो अर्थमा आजको यो कार्यक्रमलाई असाधारण सभा भनेको यस्ता किसिमका कार्यक्रमहरू प्राय गरी म सुन्ने गर्छु विदेशमा, अलि बढी मनोरञ्जनका कार्यक्रमहरूलाई बढी महत्त्व दिइन्छ। कलाकारहरू लिएर आउने, नाचगान गर्ने, मस्ती गर्ने अलि बढी चलन छ। अरे सुनेको हो मनोरञ्जन। फेरि यसको अर्थ मैले कलाकारहरूप्रति अपमान गरे होइन, यस म पनि एक किसिमको कलाकारै हो। कलाकारहरूमा त 3-4 जना ल्याउनुहुन्छ, बाजा गाजा म्युजिक चाहिन्छ। हेर्नुहोस् त, यो कलाकार एउटा माइकको भरमा उभिरह तपाईँहरूको बिचमा, होइन? म पनि एक किसिमको कलाकार नै हो। तर साथीहरू, दुईटा शब्दलाई याद गर्नुहोला, एउटा हुन्छ मनोरञ्जन, अर्को हुन्छ मनोमञ्जन। फेरि एकचोटि, एउटा शब्दलाई भनिन्छ मनोरञ्जन। हामीलाई स्कुलिङ यही भयो, मनोरञ्जन चाहिन्छ नि जीवनमा, यसरी नै हुर्केको हो नि हामी, कि होइन? अब यो शब्दलाई बुझ्नुहोस् है, यो शब्दलाई बुझौँ। मनो भनेको मन, मनो भनेको मन, रञ्जन भनेको उत्तेजना। मनलाई उत्तेजित बनाइदिने, नाच्ने यसरी, होइन? अनि घरमा गएर सेन्टी फ्ल्याट भएर सुत्ने, भोलिपल्ट बिहान उठ्न गाह्रो हुने, टाउको दुख्ने, अनि त्यो मस्तीले नाच्न पनि एक दुई प्याक नलाइकन त्यो नाच्न पनि आउँदैन, लाज लाग्छ। बुझ्नुभयो? मैले भन्दै गरेको कुरा कसैको जीवनमा मेल खायो भने त्यो संयोग मात्र हुनेछ। साथीहरू, मनोरञ्जन याद गर्नुहोला, मनोरञ्जनले अल्टिमेटली दिने भनेको थकान हो। मनोरञ्जनले अन्तिममा तपाईँ हामीलाई दिने थकान हो, पीडा हो, अशान्ति हो। तर आज तपाईँ हाम्रो समाजलाई, तपाईँ हामीलाई चाहिएको मनोमञ्जन। मनो भनेको मन, मञ्जन भनेको मनलाई माझ्ने। बिहान उठेर कार्यक्रममा आउँदै गर्दा सबैले टुथब्रस गरेर आउनु भएको छ, नुहाई धुवाई गरेर आउनु भएको छ। दाँत माझेन भने के हुन्छ? मुख श्वास गनाउँछ, के होइन? मन माझेन भने जीवन नै गनाउँछ साथीहरू, जीवन नै गनाउँछ, डुङडुङती गनाउँछ। त्यही भएर अहिले अलि धेरै कोरोना भनेर मास्क लाएर हिँड्या, त्यही भएर प्रत्येक व्यक्ति प्रत्येक अर्को व्यक्तिका लागि गनाइरहेछ।